पनि थाहा थियो होला यो पब्लिक जग्गा नै हो, सार्वजनिक पर्ती जग्गै हो भन्ने के के थियो?
अब यसो छ, यो मलाई त्यति खासै थाहा थिएन, पछि पछि मैले थाहा पाएँ,
पछि पछि थाहा भयो हामीलाई।
हजुर,
थाहा भयो यस्तो जग्गा रहेछ भन्ने कुरा थाहा भयो।
धेरै पहिला पहिला हामीले केही बुझेनौँ होला, व्यक्ति केही होला भन्यौँ,
थाहा थिएन पहिला। यहाँ सानो गोरेटो थियो, हिँड्न पनि नमिल्ने थियो, अलि यत्रो बाटो बन्यो, अब पार्क बनाउनु पर्छ।
ए हो। अब कस्तो बनाउनु पर्ला भन्नुहोस् त? पहिले त कसैले गर्न सकेनन्, बालेन शाहले त देखाइदिए नि त
सकेन,
देखाइदिए।
होइन?
देखाइदिनु भयो उहाँले, देखाइदिनु भयो।
स्थानीयको पहलमा अनुरोधमा तोक लगाइसकेर महानगरमा गएपछि त उनले ड्याममा सिग्नेचर गरिदिए, प्रहरी पठाए, काम भयो होइन?
हजुर हो, हजुर पठाए, उहाँले गर्नुभयो। हजुर
जे गर्नुभयो राम्रो
न कसैको पावर न केही,
केही न केही हो,
राम्रो गर्नुभयो।
जनताको लागि त भयो नि। कस्तो छ मेयर बालेनको काम भन्नुहोस्?
जनताको लागि एकदम राम्रो छ, एकदम राम्रो छ।
हजुर, हजुरलाई कस्तो लाग्छ म्याम?
होइन, एकदमै राम्रो छ। उहाँलाई त सल्युट गर्नुपर्छ।
हजुर,
बालेन जस्तो व्यक्तिहरू चाहिँ अरू पनि जन्मिनुपर्छ।
अरू पनि जन्मिनु पर्यो, अब अरू पनि जन्मिनु पर्यो।
नेपाल अधिराज्यभरि नै सार्वजनिक जग्गा चाहिँ
बालेन एउटाले मात्रै
हो,
यसरी नै सरकारले चाहिँ खोज्दै जाओस्
सकिँदैन,
फिर्ता गर्नु पर्यो र वास्तवमा हो।
अनि फिर्ता लिनु पर्यो। अनि त्यस पछाडि अझ प्रत्यक्ष के निर्वाचन प्रणाली, प्रधानमन्त्रीको निर्वाचन प्रणाली हुन्थ्यो भने बालेन जस्ताले जित्नुभयो भने हाम्रा चाहिँ यी के अरे होनहार युवाहरू चाहिँ विदेशिनु पर्दैन थियो होला होइन,
पर्दैन थियो।
हो हो, आशा गरौँ देशमा विकास होस् होइन।
यहीँ स्वदेशमै केही आशा
विकास।
यो नेपाल सरकारको जग्गा रहेछ। हामीले नेपाल सरकारको जग्गाको लगतमा नेपाल सरकार लेखेको छ। नेपाल सरकारको जग्गा 10वटा किताब बनाएको रहेछ, नेपाल सरकारको छ। पर्ती र जग्गा नेपाल सरकारको एउटा रावल, नेपाल सरकार रावल आएको पनि नेपाल सरकारकै होला जहाँसम्म लाग्छ, र आज भत्कियो त्यो पनि नेपाल सरकारको रहेछ। र यी चिजमा हामीले साथ सहयोग चाहिँ दिएको हो। अब यो अदालत गयो कि गएन, अदालत छ कि छैन सुन्नमा चाहिँ आएको, हामीले सानैदेखि सुनेको, अहिलेसम्म सुनिरहेछ, छ कि छैन त्यो चाहिँ देखिनँ। तर प्रमाण बोल्छ होइन र हजुर, प्रमाण बोल्ने हो भने यथेष्ट प्रमाण भएपछि नेपाल सरकारको यथेष्ट प्रमाण छ भने नेपाल सरकारको जग्गा हो भने हामीले कतै नेपाल सरकारको जग्गा हो भन्दै गर्दाखेरि तपाईँ हामीले खान हामीलाई लाज लाग्दैन र हजुर? लाज लाग्छ होला नि। तर आज दिँदा पनि त कोही मान्छेले तपाईँलाई केही गरेको मेरो जग्गा हो भनेर कोही मान्छे बोले त छरछिमेक कोही पनि बोलेन। जसको घरको अगाडि 2 आना 4 आना 6 आना जसले अकुपाई गरेको थियो, अकुपाई गरेको ठाउँमा टहराहरू पनि भत्किएको छ, पर्खाल पनि भत्किएको छ, त कम्पाउन्ड वाल पनि भत्किएको छ। उहाँहरूले कसैले पनि मैले अतिक्रमण गरेको हो, मैले भोगचलन गरेको हो भनेर उहाँले आएन। तर आजसम्म उहाँहरूले भोगचलन गरेर उहाँहरूले सरकारलाई छोडेको भन्छु म चाहिँ। अब दिएको उहाँहरूले साथ सहयोग गरेको हो भन्छु म। यो यसरी छोड्दै गर्दा नेपाल सरकारलाई हामीले आजसम्म कसैले पनि खोजेको थिएन। एउटा बालेन जन्मेका छन् नेपालमा, एउटा बालेनले महानगरपालिकाको मेयर हुँदै गर्दा बालेनलाई भोट हाल्यौँ हाल्यौँ अथवा दिउँ दिउँ हामी जनताले के गर्यौँ, नहालेको भए कसरी जिते, अत्यधिक मतले जितेका छन्। तर एउटा बालेनले यति गर्छन् भन्ने थिएन। बालेनले अहिले टोल टोल, सहर सहर, गाउँ गाउँ, कुना काप्चा बालेनले सबै चिज ल्याएर यो गर्दाखेरि सबै जनताले साथ सहयोग दिएको हो। अतिक्रमण गरेको भन्न मिल्दैन यो चाहिँ, किनभने नजिकको जग्गा हेर्नुहोस्, पाहुना पासा आउँदाखेरि मिठो मसिनो खाइन्छ नि, सधैँभरि दैनिकी खाएको खाना खाइँदैन होला, त्यसमा विभिन्न प्रकारले खाना खाइन्छ नि, त्यही खाएको अनुभूति गर्नुहोस्। त्यसैलाई हामीले मध्यनजर राखेर यो खाना खाएको अनुभूति हो। परिकारका खाना खाएका थियौँ। आज परिकारको खाना खाँदै गर्दाखेरि के हुन्छ भनेदेखि पाहुना जानुभयो, फर्केर जानुभयो, मेरो परिकार टुको म नियमित खाना खान्छु भन्ने हो। उहाँहरूले अब नियमित खाना आफ्नो भोगचलन गरेको खाना खान पाउनुपर्छ, खानुहुन्छ। उहाँले अतिक्रमण गरेको भनिँदैन, टोलवासीहरूले अतिक्रमण गरेको भनिँदैन। उहाँहरूले कसैले नखोजुन्जेलसम्म, कसैले नगरुन्जेलसम्म उहाँहरूले लिएको थियो, लिएका चिजहरू उहाँले आज फिर्ता गर्नुभयो। फिर्ता गर्दै गर्दाखेरि के सोच्नु पर्यो भने उहाँहरूले पनि नेपाल सरकारलाई भन्दा पनि नेपाल सरकार त आज अतिक्रमित भएर नेपाल सरकारले अतिक्रमण गर्ला जस्तो छ, तर बालेनलाई आज सबैले साथ सहयोग दिएका हुन् भन्ने म ठान्दछु। र नगरपालिकाले पनि आएर अति आनन्द साथ, अति सौहार्दका साथ जुन काम गरेर जानुभयो, यसलाई हामी टोलवासीले स्वागत दिएका ठानेका छौँ। र महानगरपालिकाका कर्मचारी लगायत सबै हाम्रा डोजर चलाउने दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। त विभिन्न ठाउँमा झैझगडा लफडा पनि हुने गर्छ, तर झैझगडा लफडा यहाँ टोलमा भएन। यो हामीलाई सार्वजनिक जग्गा सार्वजनिक हितकै लागि सबैको लागि भनेर सबैजनाले साथ सहयोग दिनुभएको छ र हामी सबैजनाको यो सक्रियतामा यसो भएको छ, यो भएको छ। अब यसलाई हामीले ओपन पार्क, यसलाई कङ्क्रिट वाल उठाउने काम अब कदापि पनि हुँदैन। यसलाई ओपन पार्क बनाउने र ओपन पार्क भिजनमा चाहिँ हाम्रो ओपन जिम हुन्छन्, ओपन ब्याडमिन्टन हल के अरे ब्याडमिन्टन खेल्ने ठाउँ हुन्छन्, चिल्ड्रेन बच्चाहरू खेल्ने ठाउँ होलान्, वृद्ध वृद्धहरू छन्। अब हाम्रो टोलमा अब मै पनि वृद्ध हुँदैछु, म 60 वर्ष क्रस भइसकेँ, म आजभोलि दिन प्रतिदिन वृद्ध हुँदैछु। यहाँ यसो हिँड्ने ठाउँ हुन्छ कि भनेर हामीले सबैले सहयोग गरेको। तर हामीले आज जन्मेर हुर्केर यो बालेन नआएको भएदेखि हामी यत्तिकै मर्थ्यौँ होला, यत्तिकै मर्थ्यौँ। बालेनको अवधारणाले बालेनले गर्दाखेरि के भयो भनेदेखि महानगरपालिकामा पनि यस्तो हुँदो रहेछ, यस्तो अतिक्रमित भएका ठाउँहरू पनि हामीले एउटा पार्क बनाउन सफल हुँदो रहेछौँ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। र बालेन सायद नभएको भए हामी यो जन्मेर हुर्केर यतिकै मर्थ्यौँ होला, यो गर्न सक्दैन थियौँ। हामी टुटु टुटु हेर्थ्यौँ, बस्थ्यौँ, कसैले कुनै कार्यक्रम ल्याउँदैन थियो होला, गर्न सक्दैन थियो होला। यो कार्यक्रम बालेनले ल्याएको भन्न ठान्छु।
एक हप्ताको टाइम दिएका थियौँ।
हजुर।
एक हप्तामा केही बनेका संरचनाहरू केही भत्काउँदै हुनुहुन्थ्यो र हाम्रो एक हप्ता पुग्यो, हामीले भत्कायौँ।
हजुर। अब जुन कति जति क्षेत्रफल भन्नुभयो यहाँ?
त्यो 4 रोपनी 6 आना।
हजुर। यहाँ वडा सदस्य वडा अध्यक्षहरू के अब यो के बन्ने भन्ने कुरा छ पार्क?
आउनु भएको थियो उहाँहरूले डिपिआर गर्दै हुनुहुन्छ, महानगरपालिकाले गर्दै पनि होला।
ए हजुर।
र यहाँको टोलवासीको इच्छा र आकाङ्क्षा अनुसारकै पार्क बन्छ भन्नेमा ढुक्क हुनु।
यति धेरै जग्गा फिर्ता गरिरहँदाखेरि पनि यहाँ कुनै किसिमको हानाहान भएन, सौहार्दपूर्ण वातावरण भयो।
त्यस्तो केही भएन। जहाँ युनिटी, समाजको युनिटी छ नि, त्यो ठाउँमा एक्लो एक्लै हुन्छ, समाज समाजै हुन्छ भन्ने बुझ्नुपर्छ।
हजुर हजुर। भनेपछि यो क्लियर गर्नुभयो यहाँहरूले। अब भूमिका के हुन्छ महानगर प्रहरी बलको यहाँ अरू थप केही?
अब केही कसैलाई शङ्का लाग्यो, यो हामीले आज भत्काएको मेनुअली होइन, मेसिनले गरेको चिजमा काहीँ कतै शङ्का लाग्यो भने प्राविधिक मगाएर प्राविधिक मगाएको बेलामा महानगर प्रहरी बलको चाहिँ सहयोग लिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। यो चाहिँ नम्बरी भएर छोड्नुभयो कि के हो? यहाँ एउटा जुन देखिन्छ संरचना यो ए
टहरो हामीले त्यो भत्काएको जति भत्कायौँ त्यो सार्वजनिक हो, त्यहाँबाट 2 मिटर बिचमा त्यो टहराको 2 मिटर मात्रै पर्छ, यताबाट 2 मिटर मात्रै पर्छ र अहिले त्यसलाई सेम्बोलिक गऱ्यौँ।
भयो। हजुर हजुर।
इँटाको माटोको जोडाइ भएको कारणले गर्दा उहाँहरू मेनुअली आफै गर्छु भनेर सेम्बोलिक गरेको।
थप के गर्दै हुनुहुन्छ महानगर प्रहरी बलको पश्चिम क्षेत्रमा यहाँहरूले सर?
अब दिनचर्या दैनिक अब हामीलाई बिहान 4 बजेदेखि अब बेलुका 9 बजेसम्म हाम्रो नित्य कर्म भइरहेछ भनेको काठमाडौँ महानगरपालिकाका जनताको इच्छा र आकाङ्क्षालाई भनेको उहाँहरूलाई सेवा पुर्याउने उद्देश्यले हामी काममा तल्लीन छौँ।
समग्र भन्ने हो भने सार्वजनिक जग्गा अतिक्रमण अन्त पनि पक्कै पनि छ पश्चिम क्षेत्रमा पनि, त्यता पनि तपाईँहरूको ध्यान गइरहेको छ?
धेरै छन्, नोटिसमा आइरहेछ। फेरि यही बाला यही के भन्छ बनस्थलीमा फेरि अर्को पटक डोजर लिएर आउनु पर्ने अवस्था छ, पक्का छ।
पक्का छ। पावर लाग्ला नि त भिआइपीबाट अलिक ठुलोबाट, तपाईँहरू के गर्नुहुन्छ त्यो बेला अलिकति?
सार्वजनिक जग्गालाई पावरले, यहाँ पनि पावर पहिला पावरले नै प्लानिङ भएको थियो यो, अब अहिले त्यो पावरहरू हटे छैनन्।
हजुर हजुर
अब त्यो कहाँ दुला पसे, अहिले त्यो भूमाफियाहरू कहाँ दुला पसे, ती अब अहिले उठ्नेवाला छैनन् होला।
हजुर। हो
काहीँ एकाध त्यस्ता घटनाहरू भयो भने त्यसको सामना गर्न तयार छौँ हामी।
हजुर।
दैनिक रूपमा बिहान बेलुका उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ, त्यही हिसाबले यसको पार्कको डिजाइन हुन्छ र यहाँको बच्चादेखि वृद्धसम्मको लागि हुने सुइटेबल पार्क बन्छ भन्ने आशा गरेका छौँ।
भनेपछि भत्काउने मात्र होइन, तपाईँले बनाउने पनि गर्नुहुन्छ भने गतिलो उदाहरण।
बनाउने नितान्त हामी बनाउने।
अब बनाउनु थाल्नु भयो हो तपाईँहरूले?
यो अहिले यो पहिलो चरणमा हामी भत्काउँदैछौँ र तपाईँ अब मलाई लाग्छ यो बर्सात पछाडि यसको डिपिआर भएछ, अहिले 50 लाख छुटिया छ भन्ने मलाई सूचना आइरहेछ। र यसको वडा कार्यालयले काठमाडौँ महानगरपालिका 16 वटा कार्यालय र काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालयले नै यसलाई चाहिँ यसको अब कति लाग्छ डिपिआरमा, डिपिआर गर्दाखेरि बजेटिङ कति लाग्छ, कस्तो पार्क बनाउने योजना अनुसार पैसा विनियोजित हुन्छ जस्तो लाग्छ।
होइन, यहाँ त अरू बेला हामी देख्छौँ तपाईँहरूलाई आक्रमण गर्ने, तपाईँहरूलाई चाहिँ हतोत्साहित गर्ने काम गरिरहेको थियो। यहाँ त अहिले स्थानीयहरू स्वतःस्फूर्त रूपमा आएर तपाईँहरूलाई सहयोग गर्ने, पानी खुवाउने काम गरिराख्नु भएको छ। कस्तो अनुभूति भइरहेको छ?
अब यो मलाई लाग्छ एउटा कबाडी कारखानालाई चला जस्तो होइन, यो यहाँको जनताको आफ्नै माग हो जस्तो लाग्छ।
हो।
मागको पछाडि जनता पछाडि कोही नै हुँदैन भन्ने जस्तो अहिले हाम्रो मेयर साहब बालेन्द्र शाहज्यूले जुन एउटा स्पिरिट लिनु भएको छ कामको, त्यही अनुसरण काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल प्रमुख राजु पाण्डे सरको जुन आदेश छ त्यो आदेशलाई सिरोपर्य गर्दै हामीले यो सार्वजनिक जग्गामा यो नहुनुको कारण भनेको यहाँको सबै जनताको युनिटी हो भन्ने बुझ्छु म।